विपासना गर्नु भएको छ, कतिचोटि गर्नुभएको छ विपासना चाहिँ?
हजुर, सुरु गरेको चाहिँ अब 58 सालदेखि हो।
हजुर हजुर
बिचमा 1-2 वर्ष ब्रेक भयो, हाललाई कायमै अहिले कन्टिन्यू गरिरहेको छु।
हजुर हजुर हजुर
यसको बारेमा बताउनु भयो अनि म उहाँको कुरा सुनेर म प्रभावित भएँ अनि रुचि जाग्यो अनि यसमा लागेँ। किन रोज्नु कारण के हो भने मान्छेको जीवनमा सबभन्दा ठुलो चिज सुख शान्ति हो।
हजुर
सबैलाई चाहने तर हटपटी नपाउने चिज सुख शान्ति हो।
हजुर
हामीहरूको चाहना चाहिँ सुख शान्ति पाउने, तर चाहिँ अज्ञान भएर जानकारी नभएर उल्टो काम यानि कि दुःख बढाउने काम गरेछ।
हजुर
चाहना चाहिँ सुख शान्ति पाउने, काम चाहिँ उल्टो गरेछ।
हजुर
सुख त जसलाई पनि चाहेको हुन्छ। सुख चाहिँ हामी चाहिँ के गरेर बाहिर बाहिर खोजिन्छ। तपाईँ सारा संसार घुम्नुहोस्, जिन्दगीको लागि घुम्नुहोस्, सुख बाहिर फेला पर्दैन। अर्को सुख हामी केमा खोज्छौँ? धन सम्पत्ति, मान्छे परिस्थिति। धन सम्पत्ति आज छन् त भोलि नर पनि सक्छ नि। भएको बेलामा भएसम्म चाहिँ इन्जोय गरेर नरहेपछि आकुल व्याकुल सबै मानिसहरू हामीहरूको अधीनमा हुनु, हामीलाई भने जस्तो हुने समय परिस्थिति पनि हामीहरूको अनुकूल हुने, आफूलाई चाहे जस्तो भएन भने होइन, अनि चाहिँ हामीलाई आकुल व्याकुल लाग्छ। अघि सुख शान्ति पाउनुको लागि प्रकृतिको नियमको पालना गर्नु, हरेक चिजको हरेक अब कामको चाहिँ नियम हुन्छ। सुख शान्ति पाउनलाई चाहिँ प्रकृतिको नियम पाल्नुपर्छ। त्यो नियम हो असल काम गर्ने, खराब काम नगर्ने। असल काम भन्नाले सत्कर्म भन्नाले पुण्यकर्म भन्नाले आफ्नो पनि अर्काको पनि भलो हुने, सुख शान्ति दिलाउने काम, त्यसलाई सामान्य शब्दमा असल काम भन्छ। त्यसको ठिक उल्टो विपरीत चाहिँ उल्टो काम के अरे खराब काम, दुष्कर्म, पाप कर्म भनेको आफ्नो पनि अर्काको पनि हानि नसार्ने, सुख शान्ति भङ्ग हुने काम। अब हामी चाहिँ भलान भएर अरूलाई उपदेश दिन्छौँ भने के भनेर धर्म गर्नुपर्छ, पाप गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, चोरी गर्नु हुँदैन, काटमार गर्नु हुँदैन, ठग्नु हुँदैन, रन्डीबाजी गर्नु हुँदैन भनेर हामी भलान भएर अरूलाई उपदेश दिन्छौँ। मौका आउँदा हामी कुकुरमा फस्छौँ। ठुला बडाहरूलाई बच्चाहरूलाई भन्छन् चुरोट खानु हुने, खाने बेला खाइदिन्छन्। कोही कोही पण्डितहरू के गर्छन्, भक्तजनलाई मुक्ति बारे खण्ड खण्ड लगाएर कथा सुन्छन्, धर्म गर्नुपर्छ, पाप गर्नु हुँदैन, घोर नरकमा पुगिन्छ भनेर चाहिँ उपदेशमूलक कथा सुनाउँदा आफै बेलुकै भट्टी पसलमा पुगेको हुन्छ। किन जान्दा जान्दै मान्छे किन कुकुरमा फस्छन्, गर्नु नहुने काम किन गर्छन्, बोल्नु नहुने चिज किन बोल्नु? किनकि मन अधीनमा बस्न छैन। मनलाई अधीनमा बसमा राख्न नसकेको हामी जान्दा जान्दै कुकुरमा फसेको हुन्छ।
हजुर
दुःखबाट मुक्ति पाउनुको लागि सुख शान्तिलाई जीवन बिताउन असल काम गर्ने, खराब काम नगर्ने। खराब काम गर्नु हुँदैन भनेर त्यति सधैँ रूपमा भन्दा यो मन मान्दैन, मौका आउँदा हामी फसिहाल्छौँ।
हजुर
कुकुरबाट बच्नलाई के गर्नु, मनलाई अधीनमा बसमा राख्नु पऱ्यो।
हजुर
मनलाई बसमा अधीनको राख्ने मेन माइन्ड कन्ट्रोल गर्ने टेक्निक धेरै छन्। त्यसमध्ये सबभन्दा व्यावहारिक सबैको लागि सुहाउँदो उपाय चाहिँ नि यो चाहिँ विपश्यना ध्यान हो।
विपश्यना नै हो है।
यसमा पहिलो चरण चाहिँ नि आनापान ध्यान हो।
आनापान।
आनापान ध्यानले मनलाई बसमा ल्याउँछ, शान्त पार्छ, एकाग्र गर्छ।
हजुर
रिस उठेको बेलामा सास कति छिटो चल्छ, भयभीत भएको बेला, नर्भस भएको बेलामा, आत्तिएको बेलामा। तर मन शान्त भएको बेलामा सासको गति सामान्य हुन्छ, अझ सास चलेको महसुसै हुँदैन। यस्तै सास र मनको गहिरो सम्बन्ध छ। तपाईँलाई रिस उठ्यो, रिस उठाउनुको कारण जे पनि हुन्छ। त्यस बेला रिस उठेको मनलाई शान्त पार्नलाई सासमाथि मन लगाउने। सासमाथि मन लगाउनु भनेको आफूभित्र हेर्नु, यानि कि अन्तर्मुखी हुनु। अन्तर्मुखी हुनलाई के हुनु, आँखा छिम्नु, आँखा खोल्यो भने बाहिरको दृश्यहरू हेरिन्छ, बहिर्मुखी हुन्छ। अन्तर्मुखी भएर आँखा छिन्देर नाकको पालमुनि मन टेकाएर आफ्नै स्वभावले आफ्नै ढङ्गले आइरहेको गइरहेको सासमाथि मन लगाउनु। नाकको चाहिँ दाहिने पालबाट सास चल्दैछ कि देब्रे पालबाट चल्दैछ कि अथवा एउटै समयमा नाकको दुवै पालबाट सास चल्दैछ। अनि सासमाथि मन लगाउन लगाउँदै मन त भाग्छ, मन त चञ्चल छ, एक ठाउँमा स्थिर रहँदैन। अनि होसमा आएर फेरि सासमाथि मन लगाउने। यसले तपाईँको चाहिँ सासमाथि मन लगाउने, माइन्ड कन्ट्रोल गर्ने अभ्यास बढी गयो भने के हुन्छ, तपाईँ नयाँ कुकर्मबाट बच्न पाउनुहुन्छ। नयाँ कुकर्मबाट बच्न पाउनु भने नयाँ मैल विकार मनमा थप्न पाउँदैन। अनि नयाँ मैल नथपेपछि के हुन्छ, पहिले हामीले जानेर नजानेर होसमा बेहोसीमा खराब काम गरेर मनमा जमाएका मैलहरू पखालिने गर्छ। अनि मनको मैल हटेको हामीलाई सुख शान्ति महसुस हुन्छ। त्यो सुख शान्ति महसुस भएको बेलामा फेस उज्यालो हुन्छ। अनि दोस्रो चरणमा चाहिँ विपश्यना ध्यान। विपश्यना ध्यानले मनको मैल हटाउँछ, मन शुद्ध पार्छ। आनापान ध्यानले माइन्डलाई कन्ट्रोलमा ल्याउँछ, शान्त पार्छ, एकाग्र गर्छ भने विपश्यना ध्यानले मनको मैल हटाउँछ, मनलाई शुद्ध पार्छ। भनेको कसलाई भनिन्छ? दुःखबाट मुक्ति पाउने बाटो देखाउने महामानवलाई बुद्ध भनिन्छ। सिद्धार्थ गौतमले मुक्तिको बाटो देखाएर गएका हुनाले उनलाई बुद्ध भनेको हुन्। बुद्ध भने महामानव, मनुष्यको पनि गुरु, देवताहरूको पनि गुरु, ब्रह्मको पनि गुरु हुन्। ब्रह्माण्डको सर्वोच्च प्राणी मानेको छ। अनि मुक्तिको बाटोलाई धम्म भनिन्छ। धम्म भनेको पाली भाषाको शब्द हो, जसको चाहिँ हिन्दीमा अनि नेपालीमा संस्कृतमा धर्म हो। धर्मको धेरै परिभाषा छन्। प्रमुख परिभाषा चाहिँ संसारको नियम, जुन नियम बिना भेदभाव सबैमाथि लागू हुन्छ। फर इक्जाम्पल, आगोलाई जसलाई छोए पनि पोलिहाल्छ, मूर्खलाई छोए पनि पोलिहाल्छ, विद्वानलाई छोए पनि पोलिहाल्छ, धर्मात्मालाई छोओस्, परमा के अरे पापीले छोओस्, पुरुषमा जसले छोए पनि त्यो पोलिहाल्छ। यो नियम हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। यो नियम बिना भेदभाव सबैमाथि लागू हुन्छ। प्रकृतिको यस्तो नियमलाई धर्म भनिन्छ।
विपश्यनामा चाहिँ पञ्चशील चाहिँ कसरी पालना गर्छन् मानिसहरूले?
पञ्चशीलमा चाहिँ पाँच एउटा पालना चाहिँ भइरहेको हुन्छ। यहाँ त उनीहरूको चाहिँ हामीहरूको बुलेटमा हामीले चाहिँ उनीहरूलाई दिने चाहिँ निर्देशनको पुस्तिकामा हामी यसको उल्लेख गरेका छौँ।
हजुर
यो पालना गर्नुपर्छ, सक्नुहुन्छ।
हजुर हजुर
यहाँ चाहिँ बाध्यवश यहाँ पालना गर्नैपर्छ।
हजुर
यहाँबाट निस्केर गएपछि उसको चाहिँ ध्यान साधना चाहिँ कतिको चाहिँ नियमित छ, बलियो छ, उसको चाहिँ ध्यान साधना बलियो छ भने उसले चाहिँ त्यो शील पालन चाहिँ राम्रोसँग गरेको हुन्छ। नत्र उसले चाहिँ नेग्लेक्ट गर्छ, शीलको पालना चाहिँ गरेन भने उसको चाहिँ ध्यान साधना पनि कमजोर हुन्छ। यो शील पालन भनेको ध्यान साधनाको जग हो यो।
हजुर
ल यो चाहिँ अब ध्यान साधनाको यो जग हो।
जग
यसको अभ्यास यो चाहिँ शील पालन राम्रो भयो भने चाहिँ यो ध्यान गर्न पनि सजिलो हुन्छ।
सजिलो।
आफैले हान्यो मतलब अब यसको चाहिँ अब पालना गऱ्यो भने के हुन्छ, हामीहरूको माइन्ड कन्ट्रोल हुँदैन। माइन्ड कन्ट्रोल नभएपछि जताततै गर्नु नहुने गर्नु नहुने गर्ने,
जे गर्न खोजेको ठाउँ हो त्यहाँ पुग्न सकिन्न।
अनि गर्नु ऊ चाहिँ खराब काम गऱ्यो, मनमा चाहिँ मैल जम्छ। मनमा मैल जम्दै गएपछि हामीहरूको दुःख पनि ओर्दै जान्छ।
हजुर
यसमा बाँच्नु भनेको दुःख हुनु भयो। दुःखबाट मुक्ति पाइसकेपछि हामीको जन्म पनि हुँदैन, मरण पनि हुँदैन। त्यो अवस्थालाई निर्वाण, मुक्ति, मोक्ष, लिबरेसन, पर्फेक्सन, फ्रिडम, साल्भेसन।
म सुजन बज्राचार्य हो। म हाल यता सुबाल पाटनमा बस्छु। अहिले चाहिँ यही विपश्यना केन्द्रमा सेवाको रूपमा सेवारत छु। अङ्ग्रेजी महिनाको 5 तारिकदेखि 16 तारिकसम्म शिविर हुन्छ। आज मैले लगभग 2010देखि स्टार्ट गरेको, 2010देखि भनेपछि अहिले 25, लगभग 15 वर्ष भयो है।
हजुर
विपश्यना पहिला त अब त्यो बेलामा दाइहरूले जाउँ न विपश्यना एकछिन गरे हेरौँ भनेर लानु भएको थियो, गएको थियौँ। त्यो बेला बुद्धिज्ममा चाहिँ मलाई सानैदेखि इन्ट्रेस्ट थियो कि विभिन्न यो सार्वज्ञानदेखि वज्रयानसम्मको आधारभूत कक्षाहरू होइन भाग लिने। अनि हाम्रो बुद्धिस्ट युथ कमिटी भन्ने एउटा छ पाटनमा, अहिले पनि सञ्चालनमै छ। अनि त्यहाँ गइसकेपछि त्यहाँ पनि बुद्ध धर्म सम्बन्धी प्रचार गर्ने त्यस्तोमा चाहिँ इन्ट्रेस्ट थिएँ। अनि त्यो लगतै पछि विपश्यना लाइफमा लागिसकेपछि स्टार्टिङमा त मैले केही बुझेको थिइनँ। 3 वर्षसम्म म ब्ल्यान्डै थिएँ। मलाई यो सास हेर्नेसम्म पनि मलाई थाहा थिएन।
हजुर
यो मलाई यस्तो लाग्थ्यो कि म ध्यान बसेँ कि म जस्तो ध्यानी को छ र भन्ने त्यस्तो अहम आउँथ्यो कि त्यो अहम आएको पनि मलाई थाहा थिएन।
हजुर
भन्नु खोजेको मसँग त्यो ज्ञानै थिएन कि।
हजुर
त्यो एक हप्ता अगाडि चाहिँ मेडिटेसन गरेको मिलाएको छैन भाइ भन्छ। जब मेडिटेसन पहिला इन्स्ट्रक्सन राम्रोसँग बुझेर सिकेर जाऊ, तिमीले यसो गर्ने तिम्रो गाह्रो हुन्छ भने मलाई फेस हेर्नु बित्तिकै भनेको थिएँ कि है। भन्नु खोजेको त्यो प्र्याक्टिसकै कुरा हो भन्नु खोजेँ है।
हजुर
अनि त्यहाँबाट आइसकेपछि म यहाँ आइसकेपछि म अहिले एकदमै चाहिँ कुल छु, एकदमै अरूलाई अब यहाँ आउने विभिन्न किसिमको आउँछ है, सुसाइड केससम्म ह्यान्डल हामीले गरेका छौँ। उनीहरूलाई चाहिँ अलिक विदेश पठाएर मजाले होइन आफ्नो लाइफ जिएको छ भने यो कसरी काम गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएँ कि।
हजुर
अब जस्तै साथीभाइहरू छ, हामी त झन् नेवार समुदाय, बज्राचार्य समुदाय, बज्राचार्यको पनि फेरि थोरै वज्रयान भन्ने एउटा छ होइन, त्यहाँ तपाईँको मासु र रक्सी नभई हुँदैन हो कि होइन। अब मासु र रक्सी भनेको तपाईँको पञ्चशीलको ठ्याक्क विपरीत चिज हो। मासु कहाँबाट उत्पादन हुन्छ नि, हिंसा नगरिकन मासु हुँदैन, पञ्चशील पालन भएन। अब मद्द तपाईँको रक्सी होइन, मादक पदार्थ, त्यो पनि चाहिन्छ पूजामा। भनेपछि त्यो सर्कलको साथीहरू त भेट्छु नि मैले होइन, अनि उनीहरूको व्यवहार र अनि पञ्चशील पालन गरेको व्यवहारमा मैले धेरै भिन्नता त्यतिकै हुन्छ नि। जबकि क्वेसन के छ, पञ्चशील पालना गर्नु र गर्यो भने अगाडि अब जस्तै त्यो असमा कुलतमा फस्ने डर भयो एउटा होइन, एउटा कुलतमा फस्ने डर भयो।
हजुर
तपाईँ रक्सी र मासु भइसकेपछि तपाईँको लाइफमा चाहिँ अनि त्यसको चाहिँ दुरुपयोग हुँदै गइसकेपछि त एउटा त अब अत्यधिक कुन पूजाविधिमा कति हान्ने के हान्ने त्यो एक ठाउँमा छ, के को लागि हो त्यो एक ठाउँमा छ, त्यो त्यसको विशेषज्ञ होइन म होइन। तर त्यो परिवारमा हुर्केको भएर चाहिँ त्यो त्यसमा अलिकति मैले चाहिँ ब्याक गरेर यता आउँदाखेरि चाहिँ पिसफुल हुने कि तपाईँलाई के चिज शरीरमा गएपछि त्यसको रियाक्ट कस्तो हुन्छ भन्ने कुरा त खानाले प्रभाव पर्छ नि।
हजुर
वातावरणले प्रभाव पर्छ। त्यही भएर पञ्चशीलमा अघि गुरुजीहरूले पनि भन्नु सक्नुभयो, पञ्चशील त दैनिक पालन गर्न सके त बेटर हुन्छ, राम्रो। तपाईँको कस्तो हुन्छ, सुरुमा आउँदाखेरि नै उसलाई चोर्नु हुँदैन भनेर सिकाउँछ होइन। अब नि तपाईँलाई चाहिँ अब रक्सी खानु हुँदैन भनेर सिकाउँछ नि त।
हजुर। हजुर।
त्यो कुनै धर्मले सिकायो भने त्यो तपाईँ जिउनु छ, सर्भाइभ जिउनु छ भने तपाईँ समाजको प्राणीमा समाजमा रहनुको लागि त्यो व्यवहार गर्नु पर्यो, जुन व्यवहारले तपाईँलाई चाहिँ समाजमा चाहिँ टिक्छ कि। अब तपाईँलाई चोर्यो भने त त्यो त व्यवहारिक भएन नि त। अब यसलाई कुनै धर्मसँग त छैन नि। म कसैको सामान चोर्दिनँ भने त मलाई त जेल हाल्दैन नि। मैले कसैको सामान चोर्यो भने मलाई जेल हाल्छ नि। अब त्यो चोर्न नदिने छ नि, त्यो चोर्ने नदिने चाहिँ टेक्निक कहाँबाट पाउँछ? धर्मले पाउँछ कि। त्यो विभिन्न सम्प्रदायमा धर्म छ, एउटामा तपाईँ गएर त्यहाँ सिक्यो भने त तपाईँ समाजमा सजिलैसँग बाँच्न सक्नुहुन्छ नि। भनेपछि यसमा तपाईँले के सोच्नुभयो भने पञ्चशील पालना गर्नु र नगर्नु, उसलाई पहिलो सुरु पञ्चशील पालना गरेर के हुन्छ र के हुँदैन भन्ने कुरा नै ज्ञान छैन भने उसले त त्यो प्रयोग त गर्दैन नि। अब मलाई अब एकदमै चाहिँ मलाई चाहिँ नराम्रो बानी छ, अब पञ्चशील पालन गऱ्यो भने म यो नराम्रो बानीबाट म चाहिँ छुटकारा पाउँछु भन्ने कुरा ज्ञान त हुनु पऱ्यो नि त। पञ्चशील भने त कहाँ भने जस्तो सजिलो थियो, त्यो त एकदमै गाह्रो चिज हो त्यो।
हजुर।
तपाईँको व्यभिचार पनि त्यही हो, सबै त्यो के त नेगेटिभ कसरी आयो त? तपाईँमा छ, ममा छ, सबैमा छ, तर तल अवेरनेस जागरण गर्ने कसले त भन्दाखेरि धर्मले हो कि। अब त्यो तपाईँ हिन्दू धर्ममा पनि पाउनुहुन्छ, क्रिस्चियन धर्ममा पनि पाउनुहुन्छ, बुद्धिस्ट धर्ममा पनि पाउनुहुन्छ होइन, इसाईमा जहाँ गए पनि पाउनुहुन्छ।
हजुर। हजुर।
तर विपश्यनामा कसरी पाउँछ भन्दाखेरि मैले यसो गरेँ, तैँले यसो गरेँ भने तेरो पनि दुःख हट्छ, यसो गर चाहिँ भनेन हट्छ, बुझ्नुभयो नि।
हजुर।
प्र्याक्टिस आफैले गर्नु पर्यो होइन। तपाईँलाई बाटो देखाएको हुन्छ, त्यो बाटोमा तपाईँ जानु पर्यो, बुझेन भने सोध्नु पर्यो। अनि त्यसपछि पञ्चशील त तपाईँको त्यत्तिकै पालना हुन्छ कि।
हजुर।
बस्यो भने म बुद्धिस्ट हो भन्ने कुरा यो त बुझ्दैन कि। भनेको एउटा बुद्धिस्टले नै विपश्यना गर्यो भने उसले बुद्ध धर्म नै सिकिरहेछ, तर उसले के बुझिरहेछ नि, म बुद्धिस्ट पो हो त, मलाई त भगवान् बुद्धको पो शिक्षा चाहिन्छ त, के सिकाएको यो सास हेर्ने, संवेदना हेर्ने होइन, समतामा बस्ने, अनि यो के हो, यो प्रतिक्रिया नगर्ने, म त बुद्धिस्ट हो होइन। भने उसले किन बुझ्दैन भन्दाखेरि त्यो चिज लोप भएर गइसकेको हो नि त।
हजुर।
अहिले के माथि आएछ भन्दाखेरि बुद्ध धर्म भनेर बिहानमा जाने, पाठ गर्ने, पूजा गर्ने होइन, वन्दना गर्ने, अनि तिनचोटि वन्दना गर्यो, दान दियो, आयो, सक्यो। त्यो एकदम राम्रो विषय हो, त्यो एकदम राम्रो हो, तर त्यसले आफ्नो मनको विकार हट्दैन।
हजुर।
म पनि धेरै गएँ होइन, बिहार गुम्बामा धेरै गएँ, बच्चैदेखि धेरै गएँ।
हजुर।
त्यो गएको भए त म परिवर्तन हुनुपर्ने थियो नि त, मेरो लाइफमा चाहिँ मेरो एक्सिडेन्ट नहुनुपर्ने थियो नि त, किनभने मेरो व्यवहार मिलेन नि त। मैले त्यहाँ चाहिँ साथीभाइसँग राम्रोसँग व्यवहार गरिनँ कि होइन, मेरो सोच्ने ढङ्ग पुगेन कि, मैले चाहिँ कसरी चाहिँ आफ्नो लाइफलाई चाहिँ अगाडि बढ्ने, एकदम पञ्चशील पालन। त यो जुन पञ्चशील पालन गर्नु भने यो हाई लेभलको है, म चाहिँ त्यो भन्छु कि, किनभने यो यति ठुल्ठुलो तपाईँ जुनै पनि क्षेत्रमा हेर्नु, आध्यात्मिक क्षेत्र जुनै पनि चाहिँ क्षेत्रमा हेर्नु, यति ठुल्ठुलो धर्मको विज्ञहरूले नै पञ्चशील पालन गर्न गाह्रो छ। सम्प्रदायको पहिलो सुरु कुरा हुँदै हुँदैन, यहाँ धर्मको कुरा हुन्छ।
हुँदैन। हजुर। हजुर।
यहाँ बुद्धले सिकाए पनि हामी धर्म नेचर होइन। अब मानिलिउँ तपाईँले जुन क्वेसन गर्नुभयो, हामी यहाँ 8 वर्षदेखि भाइ बहिनीहरूलाई पनि राख्छौँ कि 8 वर्षदेखि स्टार्ट।
हजुर।
उसलाई किन चाहिन्छ, उसलाई धर्म किन चाहिन्छ भन्दाखेरि कलिलो मात्रामा उसलाई धर्म सिकायो भने उसको लाइफमा उसले आफूले ह्यान्डल गर्न सक्छ कि।
हजुर।
भनेपछि त्यो कुनै सम्प्रदायसँग रिलेटिभ भएन नि, त्यसलाई चाहिँ उसलाई धर्म दिनु भनेको उसलाई चाहिँ एउटा ज्ञान दिने होइन, ज्ञानमा जान्छ नि।
हजुर। हजुर।
अब त्यो गयो भने त्यसलाई बुद्धिस्ट नै बन्नुपर्छ भन्ने तपाईँको मेन क्वेसन होइन।
हजुर।
बुद्ध धर्ममा आएको छ तिमी बुद्धिस्ट नै बन्नुपर्छ भन्ने चाहिँ विपश्यनामा कुनै पनि त्यसमा चाहिँ छैन। तपाईँ त्यहाँ सिक होइन, प्रयोग गर, लाइफलाई अगाडि बढौ, सफल एकदमै पुण्य तरिकाले लाइफ जिउ होइन भनेर तपाईँलाई त्यो सिकाउँछ कि, त्यो टेक्निक सिकाउँछ।
हजुर। लाई अगाडि बढाउनु। हजुर। गरौँ।
तपाईँ त्यहाँ मेरो बेला बिउजनी हो कि, बिउजनी होसमा आउने एउटा हुन्छ नि, जस्तै एउटा अचेत अवस्थाबाट सचेत एकदमै जागृत भन्ने होस हुन्छ नि, एउटा प्र्याक्टिस हो कि त्यो चाहिँ।
धर्म हजुर। कर्म, काम। हजुर। हजुर।
त्यसले गर्दा चाहिँ के भन्दाखेरि तपाईँको चित्तलाई चाहिँ मनलाई चाहिँ नबिगार्नको लागि सहयोग गर्दो रहेछ कि। मनलाई बिगाऱ्यो भने त बाटो मरिहाल्यो, त्यो त गइहाल्यो। त्यो नबिगार्नको लागि चाहिँ होस चाहिने रहेछ, होस नै धर्म रहेछ भन्ने लाग्यो मलाई।
मेरो नाम बाबु राजा महर्जन हो। म यो विपश्यनामा 2052 सालदेखि म लगाइराखेको छु।
ए हजुर।
फर्स्ट टाइम मैले लिएको 2052 सालमा हो।
हजुर।
भन्दाखेरि अहिलेसम्ममा म निरन्तरमा छु, तर मलाई थाहा छैन कि म गुरु भएको पनि याद भएन।
हजुर। हजुर।
भनेको यो जुन चिज जुन तपाईँलाई भन्नुभएको छ नि, त्यो आफूले अनुभूतिबाट थाहा पाउने, विशेष रूपले थाहा पाउने विपश्यना भन्छ।
हजुर।
त्यो खालि आफ्नो बौद्धिक ज्ञानलाई मात्रै होइन, त्यो जुन भनेको आफूलाई फिलिङ भएको आफ्नो अनुभूति अनुसार यथार्थ त्यसलाई प्रतिक्रिया नगर्ने तटस्थ थाहा पाउनलाई हामी विपश्यना भन्छौँ।
हजुर।
अध्ययन गरेर के पनि पाउने होइन, बौद्धिक ज्ञान मात्रै बुझ्नुहुन्छ। पञ्चशील भनेको एउटा जीवनमा नभई नहुने, कसै विद्वानको मान्छेले भनेपछि सबै कुरा उसले भनेको सबै ठिक छ, उहाँलाई मानेर त्यो पाउने होइन।
हजुर। हजुर।
कसैलाई दुःख दिएर, कसैसँग ठगेर, कसैको चोरी लिएर म एकदम चित्त शान्त ठाउँ बस्न सक्छु भनेको त्यो हुँदैन।
हजुर।
जबसम्म पञ्चशील पाल्न हुँदैन तबसम्म मन स्थिर गर्न सक्दैन।
हजुर।
त्यो ध्यानको मेन जग भनेको शील हो। शील बिना समाधि हुँदैन, समाधि बिना प्रत्यक्ष ज्ञान हुँदैन। प्रत्यक्ष ज्ञान भनेको त्यो जुन आफूलाई जे भइरहेको छ यथार्थ, यथाभूत ज्ञान दर्शन भन्छ। जसरी जे आइरहेको छ आफूलाई एकदम अनुभूतिबाट, र त्यो के हो भनेको आफ्नो अनुभूतिबाट थाहा हुने यथार्थ। प्रत्यक्ष ज्ञान भनेको जस्तै तपाईँ
किन चाहिँ विपश्यना गर्नुपर्छ?
यो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यो हो।
हजुर।
मान्छेले यो साँच्चैको यो धर्म भनेको धर्मलाई केलाई भन्छ भनेर हामी धर्म पूजा गर्ने यताउता छ नि, कसैलाई सेवा गर्ने त्यो बेला धर्म केलाई भन्छ? सत्य नै धर्म हो। यथार्थ जस्तै आफूको धर्म के हो? आफू जल्ने अरूलाई जलाउने हो। बराको धर्म के छ? आफू शीतल हुने अरूलाई शीतल हुने भने त्यो यथार्थ गुण धर्म स्वभावलाई चाहिँ त्यसलाई हामी धर्म भन्छौँ होइन। जस्तै कि अब कुनै चिज घटना हुँदाखेरि त्यसको स्वभाव देखाउँछ नि। अब मान्छेको स्वभाव विभिन्न किसिमको हुन्छ। यो मेरो शरीरको धर्म हो त्यो। म कहिले कहिले रिसाउँछु, कहिले म हाँस्छु, कहिले गर्छु, मेरो शरीरको धर्म हो त्यो, स्वभाव हो। स्वभाव र प्रकृतिको नियम र कानुनलाई धर्म भन्छौँ हामी। त हामी देवता पूजा गर्नेलाई मात्र धर्म भन्छ नि, दान बढी दियो भने त्यसलाई पनि धर्म भन्छ नि। त्यो पनि एक प्रकार बिस्तारै हो, नभएको त होइन। साँच्चै यथा सत्य नै जुन चिज हो त्यो धर्म, प्रकृतिको नियम कानुनलाई, जस्तै कि हाम्रो कानुन भनेको राजाले अर्को हामीलाई अर्को भने सबैले एउटै हुन्छ। प्रकृति हामीले बनाएको हामीले अलग गरे पनि प्रकृतिको धर्म त एउटै हुन्छ नि। जस्तो जे आए पनि एउटै किसिमको हुन्छ, वातावरण चेन्ज गर्दैन उसले।
हजुर।
त्यो शरण भनेको चाहिँ बुद्ध भनेको चाहिँ उहाँको एउटा व्यक्तिको मात्र होइन भने बुद्धत्व प्राप्त गर्ने भनेको सबैको अधिकार छ, सबैले गर्न सक्छ त्यो।
हजुर।
तर विधि अनुसार लाग्नुपर्छ। जबसम्म तपाईँको राग द्वेष मोह हुन्छ तबसम्म बुद्धत्व भनेको त्यो प्राप्त हुनै सक्दैन नि। त्यो प्राप्त गर्नुको लागि तपाईँको सबै चिज आफूलाई सबै चिज फिलिङ्सहरू छुट्याउन, जस्तै हाम्रो फिलिङ्स भन्छ भने क्या, कुनै पनि महसुस भएकोलाई त्यो सबै महसुस भनेको आफूलाई महसुस भनेको यो नै दुःख हो। अब जति पनि तपाईँलाई महसुस भइराखेको त्यो के त भन्दाखेरि यो हाम्रो पहिलेको संस्कार हो। त्यो संस्कार विभिन्न किसिमबाट निस्किन्छ। त्यो एउटै किसिम हामीले भन्दाखेरि यो मात्र भएछ भन्ने त्यो होइन। तपाईँ राम्रो काम गर्दा गरेकै पनि कहाँ कहाँ गएर तपाईँलाई त्यो कति नराम्रो छ आक्षेप पर्न जान्छ नि। त्यो बेला कसरी गर्ने त, के गर्ने त? अब हामी बढी जस्तो हामी मान्छेहरूमा चाहिँ आफूले नगरेको कामलाई केही भन्यो भने सबभन्दा हामी रिसाउँछ नि। ए बाबा, तपाईँलाई के पनि गरेको छैन, कसैको कारण आएर तपाईँलाई भन्न आयो र तपाईँ रिसाउनु पर्ने त होइन, तपाईँ गरेकै छैन भने आफूले ऊ कसैको व्यक्तिको कुरा सुनेर आएर उसले भन्न आएको छ, मुसुक हाँस्नुहोस्, केही भएर आएको होला भनेर हाँस्नुहोस् र आफूले साँच्चै नै गरेको भए पनि सम्हाल्नुहोस्। नराम्रो काम गरेपछि तपाईँले भन्छ नि, आउने होइन, जेल पनि लैजान्छ, पिट्छ, हरेक किसिमको हुन सक्ने। यो मैले आफूले गरेकै छैन भने कसै आयो भने मुसुक हाँसेर जवाफ दिनुहोस् उसलाई, मैले गरेको छैन, म यो हो भनेर किन कराउने, द्वेष किन जाग्ने? यो कुनै चिज आवेशमा आएर भन्न आएको हो, उसलाई त मुसुक हाँसेर त्यो हाँस्न सक्ने भनेको जब विपश्यना गरिन्छ तब गर्न सकिन्छ, तब गर्ने भन्ने बेलामा सजिलो छ, गर्ने गाह्रो छैन। यो विपश्यनाका हेरा सक्ने होइन। र विपश्यनाले कुनै पनि आफूलाई भएकोलाई, महसुस भएकोलाई यथाभूत ज्ञान र जसै छ त्यसै अनुभूति गरेर यो अनित्य बोध गरेर तटस्थ बस्न सक्यो भने यो संस्कार बन्दैन। विपश्यनाले सिकाएको यही हो। भगवान बुद्ध आफू भगवान बुद्ध बुद्धत्व प्राप्त भएर सबैले सिकाएको यही हो। यति गर्नुभयो भने तपाईँ बुद्धत्व प्राप्त गर्न सकिन्छ। धेरै 84,000वटा तपाईँको एक्जाम्पल दिएछ नि, त्यो 84,000 विभिन्न मान्छेलाई विभिन्न किसिममा उसलाई 80 असङ्ख्य प्राणीसँग सम्पर्क गरेर अनुभूति गरेर उसलाई सिकाएको हो नि। हामी त कति जन्म लिएन, धेरै त लिएको छैन। अनि तपाईँलाई यसो हेरेर तपाईँलाई कुन चिज एक्जाम्पल दियो भने तपाईँ प्रश्न बुझिन्छ र तपाईँलाई त्यो काम गरिन्छ। त्यो हिसाबले भगवान बुद्धले त गर्नु सक्छ, हामी त त्यो होइन, हामी त भर्खर प्र्याक्टिस भएर आएको होइन। त्यस कारण खास सिकाएको यही हो, आफूसँग अनुभूति भएकोलाई यथार्थ तटस्थ भएर हेरेर अब उसलाई अनुभूति गरेर अनित्य बोध गरेर तटस्थ बस्नु पर्ने। तथिनमा संस्कार भइहाल्छ। संस्कार भने तीन किसिमबाट बन्छ। एउटा पानीमा कोरेको संस्कार, एउटा तपाईँ बालुमा कोरेको संस्कार, एउटा ढुङ्गामा कोरेको संस्कार। पानीमा कोरेको अहिले कोरियो अहिले सक्यो, बालुमा कोरेको बिहान कोर्यो बेलुका सक्यो, ढुङ्गा कोरेको त जान्नै नै थियो हजारौँ वर्षसम्म हुन्छ। त्यो भनेको अन्तिमसम्म त लास्टमा हामी मृत्यु हुने बेलामा धेरै गहिरेको त्यही त आउँछ नि माथि, जुन आयो त्यही टाइपको फेरि जन्मिन्छ। यो हामी जति जति जन्म लिएको यही कारण हो। अन्तिममा आफूलाई एकदम गहिरेको संस्कार उत्पन्न छ, त्यही त्यो नभएर अर्थमा जन्मिन जान्छ होइन। त्यस कारण यति बुझेपछि हामी बुद्धत्व प्राप्त भयो। यो भनेको सनातन धर्म हो।
हजुर।
यो यसमा कुनै पनि भेदभाव छैन। कुनै पनि राजा या गरिब से गरिब मान्छे हो भनेको यहाँ जुन सिकाएको छ त्यो फलो गर्नु पर्यो। बुद्धत्व हुनुको लागि बुद्धत्व हुनुलाई के गर्नु पर्यो त, त्यो जान्नु पर्यो भने नि। अब बुद्धत्व गर्नलाई अरू धर्म गर्नेले जुन पर्यो बुद्धत्व त प्राप्त गर्नु सक्दैन। त्यस कारण कुनै व्यक्तिले यो बुद्धत्व प्राप्त गरेर आफूलाई अनुभूति भएर जस्तै छ त्यस्तै सिकाएको लागि अहिले विपश्यना यही भन्छ। जसै बुद्ध हुँदाखेरि जे उसले गरेको छ त्यही सिकाउँछ त्यो। यो बुद्ध गर्ने मात्र गर्नुपर्छ भनेको यो सबै आउँछ। कुनै पनि मान्छे आओस् न, तर यो गर्नुपर्छ। यिनले जुन भनेको नियम आफूलाई पालना गर्नैपर्छ। जति पालना गर्यो त्यो बढी पाइन्छ। अरू मिक्स भएपछि उसले गर्नु सक्दैन, गर्नु हुँदैन भनेको होइन, तर यो लिने छ भने अहिले 10 दिन गरेर हेर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् र यसमा लिइसकेपछि तपाईँ अर्थमा जानु हुँदैन, यो छैन।
हजुर, तपाईँहरूले चाहिँ हजुर हजुर हजुर
10 दिन राम्रो भयो, मेरो जीवनमा फाइदा हुने जस्तो छ भने गर्नुहोस्, नभए त्याग्नुहोस्। तपाईँ विपश्यना गरिसकेको मान्छे यो अर्थमा जानु हुँदैन, तपाईँ रक्सी खानु हुँदैन, मासु खानु हुँदैन, पञ्चशील पालन गर्नु त्यो होइन। यहाँबाट छुट गएपछि यहाँ गराउँदैन। 10 दिनसम्म तपाईँ टोटली नियम पालना गराउँछ, शिलमा बस्नु पर्दैन। यदि शिल तोड्यो या भनेको मानेन भने यहाँबाट निष्कासन हुन्छ।
हजुर
त्यो तपाईँको अहिले यो भनौँ न एकछिनलाई तपाईँ बिहारमा गयो, गर्न साथै पञ्चशील दियो भने त मैले शिल लिएँ भन्छ, घरमा आयो गयो गफसफ गरेर त्यस्तो चाहिने कुरा त्यो होइन। यहाँ 10 दिन बस्नुपर्छ भन्नेको महत्त्वपूर्ण के छ भने तपाईँलाई 10 दिनमा जे भनेको छ तपाईँ अनुभूतिबाट तपाईँलाई सिकाउँछ। पञ्चशील टोटली पाल्नुहुन्छ। तपाईँ कुनै वातावरणमा तपाईँ चोर्न सक्दैन। बिहान तपाईँको 4:30 देखि बेलुका 9 बजीसम्म व्यस्त हुन्छ। 5 मिनट हुन्छ दौडाइ टोइलेट गएर आउनु फर्काउनुपर्छ। चोर्ने कुरा भनेको हुँदै हुँदैन। झुटो बोल्ने तपाईँ बोल्ने पाउनै पाउने यहाँ 10 दिन तपाईँ मौनमा बस्नुपर्छ। अब कुनै जरुरी के पऱ्यो भने तपाईँको सेवा गर्ने मान्छेसँग सम्पर्क गरेर गुरुसँग भेटेर त्यसको परामर्श लिन सकिन्छ। बस त्यो बाहेक अरू के पनि गर्दैन। अटोमेटिक पञ्चशील पाल्नु हुन्छ।
पालना हुन्छ त।
बुद्धले भनेको भनेर होइन कि यो उहाँले प्राप्त गर्नुभएको छ र यो यो गरेपछि यस्तो यस्तो हुन्छ। यो कुनै पनि मनलाई शान्त गर्नलाई, समाधि बस्नुको लागि यो पञ्चशील भनेको एउटा मेन जग हो हैन।
हजुर
त्यो नभइकन जसलाई जे भने पनि तपाईँको समाधि बस्न सक्दै सक्दैन।
हजुर
यो चाहिँ ग्यारेन्टी नै हो, तपाईँ एकछिनको लागि होइन। त्यस कारण यो कसैले भनेको भनेको सबै धर्मैमा छ यो। तपाईँ हिन्दू धर्ममा जानुहोस्, बुद्धिस्टमा जानुहोस्, इस्लाममा जानुहोस्, क्रिस्चियनमा जानुहोस्, हरेक जैनमा जानुहोस्, यो पञ्चशील भनेको हुन्छ। तर गर्ने तरिका फरक फरक हुन्छ हैन। तर यो विपश्यना भनेको चिज के छ भने तपाईँको कुनै पनि चिज अरूले हानि हुने, आफूले फाइदा गरे पनि मात्र हुँदैन। मलाई फाइदा छ, तपाईँलाई हानि छ भने त्यो पनि पापै हो हैन। मलाई फाइदा र तपाईँले फाइदा छ भने त्यो एकदम राम्रो हो, त्यो पर्फेक्ट त्यो हो। त्यस कारण त्रिविधको तीन किसिमबाट यो शील पालन गर्नुपर्ने हुन्छ।
आफूले नगर्ने, अरूलाई नगराउने, त्यो नगराउने वातावरण बनाउने होइन, तिन तर्फबाट गर्नुपर्छ, तब यो परिपक्व हुनुहुन्छ।
हजुर हजुर। यसको
मान्छे भएर मैले आउनु गर्नुहोस्, यो विपश्यना नगर्ने मान्छे मैले त्यो यसमा सङ्ख्या बढाउनलाई यो धर्म प्रचार गर्नलाई गरेको होइन। अहिले जति पनि मान्छे धर्ममा लागिरहेका छ, नराम्रो धर्म भनेको सबै चिज धर्म नराम्रो छ, धर्मले नराम्रो सिकाउँदै सिकाउँदैन, तर मान्छेलाई प्रभाव देखाएर हरेक किसिमको लोभ देखाएर यसमा सङ्ख्या बढाउने आफ्नो आय आर्जन गर्ने मान्छे यो अवस्था होइन नि। यो विपश्यना भनेको यो अहिले तपाईँलाई थाहा, यहाँ चाहिँ हामी 10 दिन उहाँलाई टोटली A to Z सबै सुविधा दिएर खुवाउँछौँ हामी, हरेक चिज हामी 10 दिन उसलाई टोटली हामी जिम्मेवारी लिन्छौँ र उसलाई चाहिँ कुनै पनि वातावरण नराम्रो नहोस् भनेर इनकेस त्यो बिचमा जानु पऱ्यो बाहिर सकेन उसले भनेर उसलाई हामी उसँग हामी दान दिएको पनि हामी दान लिँदैनौँ, किनभने उसलाई जुन योबाट महत्त्वपूर्ण चिज शिक्षा त लिएको छैन नि। जब 10 दिन सकिन्छ हाम्रो मैत्री आज जस्तो कि हिजोको दिनमा मैत्री हो, मैत्री दिनमा तपाईँको मौन तोडिन्छ, सबै प्रफुल्ल हुन्छ अनि भित्रको स्वेच्छालाई दान दिन्छ होइन। त बिना दानलाई यो 10 धर्ममध्ये 10 एउटा पारमितामध्ये एउटा दान पनि पार्दैन। जुन मान्छेले दान दिन जान्दैन त्यो मान्छेले धर्म गर्ने भनेको उसले सिकेकै छँदै छैन र उसँग त्याग भनेको हुनै हुँदैन। त्यो दान भनेको त्याग नै हो, त्याग गर्ने हो। त्यस कारण त्यो मध्ये 10वटा पारमिता, 10वटा घडा मध्ये मतलब भन्ने एउटा दान पनि हो, जस्तै शील पनि एउटा पारमिता हो होइन। त्यस्तै जस्तै धेरै 10वटा पारमिता हुन्छ हरेक किसिममा होइन। त्यो सबै 10वटै घर पुरा भरिएपछि नियम हुन्छ, तब मात्र यो तर्ने हो, त्यसै तर्ने होइन। जीवनमा त्योभन्दा ठुलो धन कमाएको, त्योभन्दा धर्म भनेको के भने सिकेको अरू छैन अहिलेसम्म पनि। अहिले त्यो बेलामा म अभाव अवस्था भने अहिले तपाईँले भने नि यो ध्यान केन्द्र दान दिनेसम्म पनि केबाट आयो? यो विपश्यनाबाट आएको हो नि। र मैले जस्तोसुकै मान्छे आए पनि मसँग उसँग कुरा गर्ने, मसँग स्वार्थी छैन, मसँग जे यथार्थलाई भन्छु म, लुकाएर गर्ने कुरा छँदै छैन। कुनै स्वार्थी भएपछि अनि अल्मलिन्छ, निस्वार्थी भएपछि तपाईँ सरर धारा प्रवाह यो पनि बगिन्छ नि। त्यस कारण जीवनमा लुकाएर काम गरे पनि गाह्रो हुन्छ र कुनै लुकाउने जरुरी छैन। र प्रकृतिले हामीलाई यस्तो चिज शक्ति छ, दिव्य दृष्टि हामीसँग छ नि, त्यो सबै उजागर हुन्छ। कसैलाई के हो भनेर सोधेर हुँदैन। योबाट विपश्यना यति ऊर्जा दिन्छ कि तपाईँको नबेराउने नडराउने, कसैसँग डराउनु पर्ने यो सिकिन्छ र जीवनमा सफलै सफल हुन्छ। नलडेकन उठ्न जाने होइन। जब कुनै मान्छे लडेकै छैन ऊ उठ्न जानै जान्दैन, लडेर उठेर जाओस् न तब थाहा पाइन्छ। यो विपश्यना यो सिकाउँछ।
हजुर
गर्ने समय के त्यसको लागि स्वयं आफैले त्यो गर्नुपर्छ, कसैलाई आएर गरिदिँदैन। कोही आएर गर्ने भनेको एक छक खुवाउने हो होइन, केही महिना पाल्ने हो, बाँकी त त्यो आइहाल्छ।
आफैले गर्नुपर्छ।
अनि त्यो त आफसे आफ हुन्छ। बिहान सूर्यको घाम कस्तो थियो, अहिले कस्तो छ, फेरि भरै हुँदैन। हाम्रो लाइफ पनि त्यसैमा अडिरहेको छ कि यो उसलाई भन्छ अनित्य। आकाश हामीले अब यस्तो घाम प्यारो छ, ल मलाई आज घाममा अस्ताउनु पाउँछ? पाउँदैन। हाम्रो बसमा छैन त्यो। यो जिन्दगी पनि त्यस्तै छ कि हाम्रो बसमा छैन। यस्तो सुन्दर जीवन पाएको छ तैपनि आफ्नो बसमा छैन।
छैन।
यो दुःख होइन।
होइन, यहाँ धेरै प्रकारको छ। मनलाई चाहिँ सुरक्षित बनाउने एउटा टेक्निक चाहियो कि यही बस्नुपर्छ भन्ने छैन कि है।
यो पनि खिच ल।
बत्ती बालिदिनु, बत्ती बालिदिनु। यहाँ चाहिँ एकदम जस्तै हजुर यहाँ राम्रो हो, स्टुडेन्ट भएको बेलामा चाहिँ हामी मेल मात्र आउँछौँ, यो फिमेल मात्र आउँछ।
हजुर, कति
अनि यो फिमेल टिचर हो, यो मेल टिचर हो है।
ए छुट्टा छुट्टै छुट्टा छुट्टै भयो। यता केटीलाई
सरकारको एरियामा जाने हेर न यहाँ।
यो चाहिँ बोर्डर हो यसको है।
अँ
अघि हामी बसेको थियौँ नि 10 मिनट, त्यो मिनी हल भयो, यो धर्म
हजुर हजुर यो चाहिँ
50-50जना हामी यहाँ राख्न सकिन्छ।
हजुर
र हाम्रो क्यापेसिटी भनेको कोर्स लिने हो भने चाहिँ हाम्रो चाहिँ जम्मा मेलमा टाइट राख्यो भने 35 रुपियाँ, फिमेलमा 35, अनि धर्मसेवकहरू 4-4 जना, 2-2 जना, त्यतिमा चाहिँ बेस्ट हुन्छ।
50 जना है। अनि यहाँ प्रोजेक्टरमा देखाउने पनि हुन्छ।
प्रोजेक्टर र प्रवचन हुन्छ बेलुका होइन, बेलुका बेलुका अघि गुरुमाले भन्नुभयो नि तपाईँलाई प्रवचनले सबै क्लियर गरिदिन्छ भनेर।
ए अँ भन्नुभयो। अँ अँ अँ
गुरुमाको आसन, गुरुबाको आसन होइन, सबै छुट्टा छुट्टै हुन्छ।
हजुर हजुर
त्यहाँ ढोका भयो गुरुबाको जाने, यता गुरुमाको ढोका, अनि 10 डेजसम्म यही ढोका प्रयोग गर्नुहुन्छ कि साधीहरू यही ढोका प्रयोग गर्नुहुन्छ है।
हजुर हजुर
अनि हामी साधकहरू पनि यो ढोका प्रयोग गर्छौँ, सेवक पनि यो, अनि यो चाहिँ बाहिर।
त्यही यो क्रस गर्न पाइँदैन।
यहाँ चाहिँ हामी त्यो एकदम अतिथि भयो भने मात्र आवश्यक भयो, नभए चाहिँ यहाँ आउनु पाइँदैन।
अँ अँ
मेलहरू यता आउनु मिलेन, 10 बजीसम्म फिमेलहरू उता जानु मिलेन।
फिमेल
यसरी पार्ट पार्ट छुट्याएर
सिक्योर भयो, राम्रो भयो।
त्यो देख्नुभयो भने एरियै छुट्टा छुट्टै, मेल एरिया र फिमेल एरिया, खानेदेखि सबै
अँ एरिया नै सबै अँ अँ खानादेखि नै छुट्टै हजुर हो, पञ्चशीलमा त्यो डिरेक्ट इन्डिरेक्ट रूपले थाहा भइरहेछ।
त्यो सबै चाहिँ सिल हो कि, सिल हो। पञ्चशीलभित्र पऱ्यो सबै है। अब सिल भयो नि त यो तपाईँले अब भनेको चाहिँ यो त प्र्याक्टिकल हो नि त, प्र्याक्टिकलै गर्दै जाने हो है।
हजुर, प्र्याक्टिकलै भइरहेछ। हजुर, प्र्याक्टिकलै गइरहेछ।
गुरुमाले भन्यो भने नबोलेपछि झुटमुट भए पनि बोल्न पाएन होइन, नराम्रो कुरा बोल्न पाएन, चित्त दुखाउनु पाएन, त्यो भएर बच्यो।
अँ बोल्न पाएन, चित्त पनि दुखाउन परेन, त्यही त हो।
अब कसैको सामान चोर्ने लोभै छैन भने लोभ चित्तबाट बच्यो 10 दिन भए पनि होइन।
बच्यो लोभ चित्त भयो।
अब व्यभिचारको कुरा आउँछ त्यस्तै होइन, अब त्यो मौकै पाउँदैन कि 10 दिनसम्म चाहिँ होइन।
अनि व्यभिचार त मौकै भएन, यो सबै नै भइरहेछ।
भनेपछि अब त्यो के भने 10 डेजमा तपाईँलाई चाहिँ बिहान 4 बजीदेखि बेलुका 9 बजीसम्म मेटिसक्यो, त्यसको हालत के होला होइन। यहाँ अब विभिन्न कलाकारहरू पनि नेताहरू पनि आएर बसेको है।
हो नि, हो नि, यो त सबैलाई आवश्यकै हो।
त्यही भएर किन त बस्छ भन्दाखेरि मनमा शान्ति कसरी चाहिँ उत्पन्न गराउने अथवा कसरी चाहिँ त्यसको खोज गर्ने, त्यसको अनुसन्धान गर्ने होइन। जुन एकजना अब भगवान् बुद्धकै शिक्षा भयो, साथी भन्नुभयो हो नि होइन। भगवान् बुद्धले खोजेर बाँडेको चिज हो, गुरु शिष्य परम्परा अन्तर्गत बचेको ध्यान हो है। त्यही भएर यो जति शील तपाईँले जुन भन्यो नि पञ्चशील, जति यो पञ्चशीललाई बचाउन सक्यो नि त्यति यो लामो समय चाहिँ पिँढीका पिँढी पिँढीका पिँढी चाहिँ यो प्रयोग गरेर यसबाट लाभ उठाउन सकिन्छ। चाहिँ त्यो एउटा झ्याल हुन्छ, त्यहाँबाट खाना दिने, उसले सबै चाहिँ त्यो ध्यानै हुन्छ।
ध्यानै बस्छ।
त्यहाँ चाहिँ पुरा गरेपछि मात्र आउने, त्यो मृत्यु भए पनि अनि मात्र आउनु पाइने कि मृत्यु भन्दा चाहिँ मृत्यु नहुन्जेलसम्म ए कपाल लामो लामो हुने, हो तिनीहरूको
अँ त्यहीँ त्यो चाहिँ एकदम कठिनाइ हुन्छ। 3 वर्ष 3 महिना 3 दिन के 7 वर्ष 7 महिना 7 दिन यसरी छुट्टाएको छ।
कपाल समेत नकाट्ने
त्यो नकाट्ने हुन्छ, तिनीहरूको त्यहाँ लाइटै देख्दैन उनीहरूले, त्यो त्यस्तो कठिनाइ त्यस्तो टप टप हुन्छ कि।
एकदम कठिनाइ हो त्यो त, एकदमै मान्छेहरूको रिम्पोछेहरूको
रिम्पोछेहरू हुन्छ, विभिन्न किसिमको छ ध्यानहरू विभिन्न किसिमको। त्यो मध्ये एउटा यो चाहिँ परम्परा अन्तर्गत गुरुजीहरूले बचाइराखेको गुरु शिष्य परम्पराले यो जुन गइरहेछ यो चाहिँ अब यसरी तपाईँले जुन पञ्चशीललाई विषय उठाउनु भयो नि, त्यो पञ्चशील प्रयोग गर्दै पालना गर्दै गयो भने धेरै लामो समयसम्म बस्छ।
यो चाहिँ हजुर
हामीलाई सुरुमा सिकाउनु नै पञ्चशील हो है, जगै हो।
जगै हो।
त्यो पञ्चशील बिना त, शील बिना त तपाईँको पिलर बिना त माथि त घर त बन्दैन, बलियो हुँदैन।
पिलर बिना घर भएन।
त्यही भएर जग हो कि पञ्चशील है। आउनु होला, टाइम मिलाएर आउनु होला।
अँ टाइम मिलाएर आउँछु म।
इसारा हुन्छ, तपाईँ बजाएर हामी एकछिन देखाउँछ है त।
ए टाइम टाइममा बज्छ खाना साना।
टाइम टाइममा त्यो जुन सेड्युल छ नि, त्यो सेड्युलको इसारा नै घन्टीबार हुन्छ।
हजुर अँ यति अँ कति चाली बज्छ एकचोटि दुईचोटि तिनचोटि।
बिहान उठ्नु पऱ्यो, घन्टी बजाऊ, 5 मिनट ब्रेक जाऊ, घन्टी बजाऊ। होइन यस्तो हुन्छ हलभित्र
बोल्नु पाएन।
अनि यो चाहिँ बर्मा हो कि श्रीलङ्का कहाँबाट भन्नेहरूले केन्द्र केन्द्रमा दान दिनुभएको थियो कि
बर्मा बर्मा बर्मा।
कस्तो भाइब्रेट
अलिअलि बजाउनु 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 उहाँलाई सुनाउनु।
त्यस्तो छ है। अझै त मैले बिस्तारै बजाएको है, त्यो घुमाएको छैन मैले।
ओहो,
अनि यहाँ चाहिँ मेल टिचरको रेजिडेन्स हो, यहाँ फिमेल टिचरको हो, छुट्टा छुट्टै हो कि।
यो चाहिँ निवास
एकचोटि बजायो पुग्दो रहेछ नि त यो त।
बिहान हामीले 20-25 चोटि बजाउँथ्यौँ पहिला, अहिले त हाम्रो इलेक्ट्रोनिक छ, सजिलो छ, किन उठाउनु पऱ्यो नि। 4 बजी एकचोटि बजाउँछ अनि 4:30 बजी एकचोटि बजाउँछ, 4:20मा बजाउँछ।
4 20।
किन 4 बजी उठाएको 20 बजी हलमा आइदियो भनेको कि, 20 मिनटमा हलमा आइदियो भनेको, अनि 6:30 बजे फेरि बजाउँछ।
ए सिङ्गिङ बोल जस्तै रहेछ यो त।
हो सिङ्गिङ हलमा।
अरू त्यस्तो पनि
अनि यो चाहिँ हाम्रो जन्मदीप नेपालमा र वरिपरि धर्म शिक्षण, यो चाहिँ नेपालमा चाहिँ गुरुजीले चाहिँ दिनुभएको प्रवचन, यो फर्स्ट टाइम नेपालमा आउँदाखेरि
अँ नेपालको देश शान्तिको देश नेपाल साँच्चै
अब बुद्धले सिकाएको टेक्निक हो, तर बुद्धको फोटो छैन नि है।
छैन।
किन? किन सम्प्रदाय बन्छ भनेर कि, बुझ्नुभयो नि।
सम्प्रदाय भन्छ।
यो त साइन्स हो, टोटल्ली साइन्स हो यो, होइन?
टोटली साइन्स हो। हजुर।
त्यो सम्प्रदाय त कति छ कति छ, त्यहाँबाट सिकाएर यो बुद्धिज्म टेक्निक हो कि। यो चाहिँ हाम्रो गुरुजीको पनि गुरुजी भन्थे। अब यो विद्या सिक्नको लागि त भिक्षु नै हुनु पऱ्यो, सन्यासी नै हुनु पऱ्यो, होइन त? अनि मात्र सिक्ने पायो नि त भनेर भन्तेले के टेक्निक लगायो भने यो चाहिँ अब गृहस्थीहरूलाई सिकाइदिनु भनेर एकजना गृहस्थीलाई सिकाएको। अनि त्यो गृहस्थीले चाहिँ फेरि आफू गुरु भइसकेपछि एक दुईजना विद्यार्थीलाई यो शिक्षामा चाहिँ
हजुर हजुर
पाक्न दिनुपर्छ कि, उसलाई चाहिँ अरूलाई सिकाउने तयार गर्नुपर्छ कि, त्यो चाहिँ गुरुको कर्तव्य हो कि।
हजुर हजुर
त्यस्तो छ यहाँको परम्परा। अनि त्यसरी चाहिँ बचेको चिज हो रहेछ कि।
हजुर। कतै पनि यो भित्र मैले बुद्धको कतै पनि देखिनँ, मूर्ति फोटो केही पनि देखिनँ मैले।
छैन, तपाईँले कहीँ पनि पाउँदैन। तर शिक्षा के छ हेर्नु त, हामी बुद्धम शरणम बुद्धम शरणम गच्छामि नै भन्छौँ, धम्मम शरणम गच्छामि नै भन्छौँ, सङ्घम शरणम गच्छामि नै भन्छौँ, तर त्यसको अर्थ भन्नुहुन्छ कि बुद्ध शरणम गच्छामि, गौतम शरणम गच्छामि भन्दैन हुन्छ कि। हामीले गौतम भनेको मानव भयो, गौतमबाट शिक्षा पाएर बुद्ध भएको हुन्छ। जस्तै तपाईँ अब डाक्टर पास गर्नुभयो, अब तपाईँको अगाडि डाक्टर हुन्छ, बुझ्नुभयो नि, तपाईँले शिक्षा दिनुहुन्छ डाक्टर हो नि। त्यही भएर एकदम व्यवहारिक हो कि।